कुनै समय बजारका फोटो स्टुडियोहरूमा फोटो खिच्न लाइन बस्नुपर्ने र पालो कुर्नु पर्थ्यो। व्यवसाय पनि उसै गरी चम्किन्थ्यो। खिचेको फोटो धुलाएर लिन हप्ता दिन नै कुर्नुपर्ने अवस्था थियो। तर समय बदलियो। प्रविधिको विकासले स्टुडियोसम्म धाउनेहरू मोबाइलमै अभ्यस्त हुन थाले। स्टुडियोसम्मै पुग्नेहरूको संख्या पातलिएको छ। झकीझकाउ र भरिभराउ हुने फोटो स्टुडियोहरू खुम्चिएका छन्। व्यवसाय साँगुरिएको छ। एन्ड्रोइड र आइफोन मोबाइल सेटमा सुविधायुक्त क्यामेराले फोटोप्रेमीहरूलाई भुलाइदिएको छ। स्टुडियोमा गएर फोटो खिच्ने चलन हराउँदै गएको छ। फोटो धुलाएर अर्थात् प्रिन्ट गरेर एल्बममा राख्ने चलन हराउँदै गएको छ। तर व्यवसायीहरूको बुझाइमा स्टुडियोमा व्यवसायको तौर तरिका र शैली फेरिएको छ, तर फोटोग्राफी बदलिएको छैन। काठमाडौँ न्यु रोडमा रहेको फोटो कन्सर्न 65 वर्षदेखि स्टुडियोकै रूपमा चलिरहेको छ। प्रबन्ध निर्देशक दिनेश राज अर्याल भने स्टुडियो चलाउने वा काम गर्ने तरिकाहरूमा भर पर्ने बताउँछन्।
नेपालको सबैभन्दा पुरानो फोटो स्टुडियो 1960बाट 65 वर्ष पुरानो फोटो स्टुडियोमा अहिले हामी यहाँ छौँ। नेपालमा फोटोग्राफी एक हिसाबले भित्रिआएको भनौँ न, फोटो कन्सर्नले र स्वर्गीय डिबी थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो स्टुडियो सुरु गर्नुभएको 65 वर्ष पुरानो स्टुडियो चाहिँ हामी अहिले यहाँ छौँ। समग्रमा फोटोग्राफी एउटा पेसा, एउटा व्यवसाय हो र फोटोग्राफीमा व्यवसायीहरू आउने जाने क्रम चलिरहन्छ। को टिक्छ र को जान्छ भन्ने कुरा समयले बताउने हो र त्यो व्यक्तिको व्यवसायीको इन्भेस्टमेन्ट भनौँ, उसले गर्ने काम तरिकामा भर पर्छ। र हामी 65 वर्षदेखि यो चोकमा टिकिरहेछौँ र आज पनि हामी हिजोभन्दा राम्रो गरिरहेछौँ।
अर्यालले फोटोग्राफीले पहिलाभन्दा अझै बढी विस्तृत रूपमा परिमार्जित र अझ बढी विस्तार हुँदै गइरहेको पनि बताए। हिजो स्टुडियोमा फोटो खिच्नु पर्थ्यो भने आज घरमै खिच्न सकिने भन्दै फोटोग्राफीले रूप परिवर्तन गर्दै आएको उनले बताए। उनले एन्ड्रोइड फोन अथवा राम्रो रिजोल्युसन क्यामेरा भएका फोनहरूको उत्पत्ति भएपछि फोटोग्राफीलाई झनै सहयोग पुगेको बताए। उनले फोटो खिच्नु मात्रै फोटोग्राफी नभएको तर फोटोले एउटा सिङ्गो कथावस्तु माध्यम भएको बताउने गरेका छन्। फोटोग्राफीको क्षेत्र आफ्नो हिसाबले विस्तार भएको र फोटोग्राफीकै कारण मोबाइल DSLR हरूको बढी प्रयोग भएको उनले बताए।
र यही अब तपाईँलाई अथवा तपाईँहरू जस्तै अरूलाई पनि फोटोग्राफी त कता गइरहेको छ, कतै यो फोटोग्राफी मरि त रहेको छैन भन्ने खालको जिज्ञासा हुनु स्वाभाविक हो। धेरै मानिसहरूले आएर यो कुरा सोध्छन्। तर फोटोग्राफी आफैमा एक हिसाबले भन्दाखेरि चाहिँ अझ पनि बढी विस्तृत रूपमा परिमार्जित हुँदै यसले आफ्नो क्षेत्र अझ विस्तार गर्दै गइरहेको छ। हो, रूप परिवर्तन गर्दै आइरहेको हुनसक्छ। हिजो फोटो खिच्नलाई स्टुडियो धाउनु पर्थ्यो भने आज तपाईँसँग नै DSLR घरमै छ, तपाईँको मोबाइल नै एउटा क्यामेरा हो। त्यसैले फोटोग्राफरहरू कति बढी भयो त, हामीसँग करोडौँ फोटोग्राफर भइयो देशमा। हिजो स्टुडियोमा फोटो खिच्नु पर्थ्यो भने त आज तपाईँले घरमै खिच्न सक्नुहुन्छ। त्यो फोटोलाई रूपान्तरण गर्ने, रूप धुलाउने प्रक्रियामा केही परिवर्तनहरू आएको चाहिँ अवश्य हो। त्यो चिज हामीले जसले आत्मसात गर्न सक्यो उसले व्यवसाय राम्रै गरिरहेको छ, जसले आत्मसात गर्न सकेन होला ऊ चाहिँ पलायन भएको कुरा हुनसक्छ। एन्ड्रोइड फोन अथवा यो राम्रो रिजोल्युसन भएका क्यामेरा भएका फोनहरूको जब उत्पत्ति भयो, फोटोग्राफीलाई यसले गर्नुसम्म सहयोग गर्यो। तपाईँ सोच्नुहोला अब सबै घर घरमै फोटोग्राफर भएपछि फोटो खिच्नु किन स्टुडियो जानु पर्यो? फोटो खिच्नु मात्रै फोटोग्राफी होइन, फोटोले एउटा स्टोरी टेलिङ भन्छ नि, एउटा कथा वस्तु भन्छ एउटा फोटोले। त्यसैले तपाईँले एउटा फोटो एउटा इतिहास हो, फोटोले एउटा इतिहासलाई सम्झाउँछ, उजागर गर्छ। त्यसैले फोटो खिच्न जाने अथवा फोटो खिच्न सके भन्ने मात्र होइन, त्यसको एउटा कम्प्लिट प्रोसेस हुन्छ। फोटो खिच्नुदेखि फोटोलाई कसरी धुलाउने, केमा धुलाउने, कसरी राख्ने भन्ने चिजहरूसम्म अन्तिमसम्म यसको फोटोग्राफीलाई चाहिँ एउटा प्याकेजको रूपमा लिनुपर्छ।
अहिले धेरैले पासपोर्ट नभए पनि पारिवारिक फोटो बढी खिच्ने गरेका छन्। बजारमा पासपोर्ट साइजको फोटा खिचेर व्यवसाय चलाउँछु भन्नेको संख्या पनि न्यून छ। बागबजारमा रहेको एमएस डिजिटलका सञ्चालक लक्ष्मण खनाल फोटोग्राफी राम्रो व्यवसाय भए पनि पछिल्लो समय खस्किँदै गएको बताउँछन्।
व्यापार पहिले जति राम्रो थियो अहिले धेरै कम भइरहेको छ। अब कारणहरू धेरै होलान् हैन, र जस पहिला राम्रो थियो। अब मैले त तपाईँको नेगेटिभवाला भन्दा डिजिटल आइसकेपछि नै सुरु गरे हो। त्यसपछि सुरु सुरुमा राम्रो थियो, पछाडि यो लगभग 75-76 साल पछाडि कम हुँदै गएको छ, अहिले कम छ। जस्तै पहिला हामीले ठुलो फोटोहरू, फुल साइज फोटोहरू अलि धेरै खिचिन्थ्यो, अहिले त्यो खिच्ने एक किसिमले बन्द भए जस्तै भएको छ। सबैको हात हातमा हुने, आफै चाहिँ खिच्ने, ल्यापटपहरूमा मोबाइलहरूमा राख्ने हुनाले पनि त्यो कुराहरू घटेको छ।
उनले अहिले फोटोहरू इन्डोर भन्दा पनि आउटडोरमा बढी सुट हुने गरेको बताए। व्यवसाय गर्दा सरकारलाई कर तिर्नुपर्ने तर कुनै सेवा सुविधा नहुने भएकाले खर्च धान्नै कठिन भइरहेको उनको भनाइ छ।
फोटोसुटहरू यताउता भन्नेहरू सबै यो स्टुडियोमा फेरि आउँदैनन् अहिले। फोटोसुट गर्नेहरू जस्तै कतिपयले स्पेसल केही सुटहरू भयो भने आउटडोरै जाने, विभिन्न सिनहरूमा विभिन्न चाहिँ ठाउँहरूमा जाने र खिच्ने चलन चलेको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि स्टुडियोमै सुट गर्न भनेर आउँदैनन्। यहाँ चाहिँ हामी पासपोर्ट साइजका फोटाहरू, हाफ फोटाहरू मात्रै खिच्ने हो। धेरै घटेको छ अहिले, किनभने त्यो तपाईँको डिबी भर्नको लागि पनि +2 कम्तीमा योग्यता +2 चाहिन्छ। +2 गरेको मान्छेहरू उसले एक किसिमले 12 पढ्दै अब म कुन देश जाने भनेर सोचिराखेको हुन्छ। +2 सक्ने बित्तिकै उसले भाषा पढिसकेर विदेशतिर लागेको हुन्छ। +2 गरेकै सङ्ख्या कम छ कि जस्तो देखिन्छ। त्यसले गर्दा पनि तपाईँको डिबी भर्ने सङ्ख्या पनि एकदम घट्दै आइरहेको छ अहिले। हामीले कर चाहिँ तिर्नुपर्छ राज्यलाई, समयमै तिर्नुपर्छ, नतिरे हामी फाइनमा पर्छौँ। तर राज्यबाट व्यवसायको लागि सुविधाहरू, सहुलियतहरू, सुरक्षाका ग्यारेन्टीका कुराहरू त्यसो केही भए जस्तो लाग्दैन। हामी जे छौँ हामी आफ्नै उसले बसे जस्तो गरे जस्तो लाग्छ। हामीले एक किसिमले अब यहाँ एल्बम बेच्ने राख्नै छोडिसक्यो, बिक्दैन, जाँदैन अहिले। नर्मल्ली जस्तै विवाह, व्रतबन्ध, पार्टीमा गएका फोटा हामी त्यो कसरी जाने गर्छौँ, जाँदाखेरि ती फोटाहरू धुलाएर एल्बममा राखेर दिइन्छ। तर नर्मल्ली एल्बमै किन्न अथवा एल्बममा साइजको फोटो धुलाउन र धुलाएर एल्बम किन्न त्यस्तो आउने त्यो अपवाद मात्रै छ। व्यापार पहिलेभन्दा धेरै घटेको छ। तपाईँको पर्सेन्टेजको हिसाबले हेर्ने भने पहिला हामीले जति गर्थ्यौँ अहिले तपाईँको त्यसको 40% पनि छैन।
पछिल्लो समय फोटोग्राफीप्रति युवाहरूमा आकर्षण बढे पनि व्यावसायिक रूपमा खुलेका फोटो स्टुडियोहरूको व्यापार भने सन्तोषजनक नभएको स्टुडियो सञ्चालकहरूको भनाइ छ। रश्मिता गिरीको रिपोर्ट।